अग्रज नेतागण, नेपाली कङ्ग्रेसको तर्फबाट प्रत्यक्ष तर्फको उम्मेदवार आदरणीय गमप्रसाद गुरुङज्यू र उपस्थित सम्पूर्ण नेपाली कङ्ग्रेसका नेता कार्यकर्तामा छोटो सम्बोधन सहित न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म नेपाली कङ्ग्रेसको तर्फबाट प्रत्यक्ष तर्फको उम्मेदवारको रूपमा मनोनयन दर्ता गर्नुभएका आदरणीय लोकप्रिय नेता गमप्रसाद गुरुङज्यू, प्रत्यक्ष तर्फको उम्मेदवार अत्यन्तै व्यवस्थित ढङ्गबाट निर्वाचनलाई अगाडि बढाइरहनु भएको छ। उहाँलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँलाई शुभकामना सहित फागुन 21 गते नेपाली कङ्ग्रेसले विजय हासिल गर्नका लागि र नेपाली कङ्ग्रेसको उम्मेदवार गमप्रसाद गुरुङ दाईलाई निर्वाचन जित्नका लागि तपाईँहरूको माध्यमबाट, यो सम्मानित बैठकको माध्यमबाट लमजुङ जिल्लाका आम मतदातालाई रुख चिन्हमा मतदान गरी विजय गराउनका लागि म हार्दिक अपिल गर्दछु। र समानुपातिक तर्फ नेपाली कङ्ग्रेसलाई रुख चिन्हमा मतदान गरी विजय गराउनका लागि पनि सबैमा मेहनत गर्नका लागि एकताबद्ध भएर अगाडि बढ्नका लागि म हार्दिक अपिल गर्दछु। आदरणीय सभापतिज्यू, यो सम्मानित बैठकमा छोटकरीमा केही कुरा राख्न चाहन्छु। निर्वाचन रणनीति हो, उत्कृष्ट रणनीति व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढ्ने हो। कतिपय कुरा व्यक्त गर्न मिल्छ, कतिपय कुरा अहिले व्यक्त पनि गर्न मिल्दैन। त्यसैले सीमित व्यक्तिहरूले अनुभवका आधारमा लमजुङको भूगोल, लमजुङको परिवेश, यहाँको सांस्कृतिक सम्बन्ध, यहाँको राजनैतिक सम्बन्ध, हिजोदेखि आजसम्मको परिवेशलाई नजिकबाट निहालेर रणनीति बनाउनका लागि म हार्दिक अपिल गर्दछु। र म सभापतिको माध्यमबाट एउटा कुराको अपिल गर्न चाहन्छु। लमजुङ जिल्लाको महत्त्वपूर्ण सत्ता पक्ष हो हामी। प्रदेश सरकारमा दुई दुईजना मन्त्री हुनुहुन्छ, प्रदेश सभासद हुनुहुन्छ, हामीसँग मेयर छ, हामीसँग गाउँपालिकाको अध्यक्ष छ, हामीसँग वडा अध्यक्ष छ। यदि हामीसँग रिसाएकाहरूले यो निर्वाचनमा रिस फेर्ने अवस्था सिर्जना भयो भने केन्द्र सुध्रियो, जिल्ला सुध्रिँदैन। काठमाडौँ सुध्रियो, केन्द्र सुध्रियो, सुध्रिएर आयो काङ्ग्रेस। विशेष महाधिवेशनको माध्यमबाट नेपाली कङ्ग्रेसका कार्यकर्ताले, महाधिवेशन प्रतिनिधिहरूले हस्तक्षेप गरेर नेतृत्व परिवर्तन गरेर, नीति परिवर्तन गरेर काङ्ग्रेस बदलिएर आयो। काङ्ग्रेसले यो देशको निकास र विकासका लागि सम्हाल्न सक्ने गरी नेतृत्व बोकेर आयो। हिजोको बैठकबाट श्रद्धेय सभापति आदरणीय गगन कुमार थापाज्यूलाई भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि नेपाली कङ्ग्रेसले निर्णय गरेर अगाडि बढिसक्यो। यो अत्यन्तै शुभ सङ्केत हो कि नेपाली कङ्ग्रेस उत्साहका साथ, नेपाली कङ्ग्रेस एकताबद्ध भएर यो देशको नेतृत्व गर्न सक्छ र प्रत्येक गाउँ टोलमा नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री गगन कुमार थापा बन्दै हुनुहुन्छ भन्ने सन्देश पुगेको छ। त्यसको केही न केही प्रभाव हाम्रो जिल्लाको प्रत्यक्ष तर्फको उम्मेदवार गमप्रसाद दाईलाई पनि पर्छ। यसले राम्रै हुन्छ। तर अब यसको व्यवस्थापनको पाटोमा के भने, अब आदरणीय सभापतिज्यू, तपाईँ महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ। सत्तामासँग जहिले पनि सत्तासँग केही न केही रिसाएकै हुन्छ, चिडिएकै हुन्छ, उनीहरूलाई हामी कहिलेबाट सुरु गर्छौँ? त्यसैले वडाध्यक्षसँग रिसाएकाको झोक पनि फेर्ने ठाउँ यो चुनाव होइन, मेयरसँग रिसाएकाहरूको झोक फेर्ने ठाउँ पनि होइन। त्यसैले हामी चाहे त्यो शिक्षक होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो हामी जस्तै सामान्य कार्यकर्ता होस्, हामी सबैले हामीसँग रिसाएकाहरूलाई म सुध्रिनु पर्ने के कति हदसम्म हो र मैले के कस्तो परिस्थिति सुधार्नु पर्ने हो, अबको लमजुङ नेपाली कङ्ग्रेसले नेतृत्व गर्नका लागि हामी कुन परिवेशमा अगाडि बढ्नुपर्ने हो, यो कुराको लागि आत्मसमीक्षा गरेर अत्यन्तै बन्द कोठाभित्र यो कसमसलाई हटाएर अगाडि बढ्ने कुरामा म हार्दिक अपिल गर्न चाहन्छु। जिम्मेवार वडामा जहाँ जित्यो त्यहाँ पनि त बिग्रेको हुनसक्छ, जहाँ हारेका छौँ त्यहाँ झनै बिग्रेको हुनसक्छ। अब कसरी सुधारेर लिएर जाने? हामीसँग करिब कति जतिवटा मतदान स्थल छ, मतदान केन्द्र बढी छ। यी सबै मतदान केन्द्रमा मतदान केन्द्र लक्षित राजनैतिक कार्यक्रम हामी कहिलेबाट सुरुवात गर्छौँ? मतदान केन्द्रमा जबसम्म हामी केन्द्रित हुँदैनौँ, त्यो मतदान केन्द्रमा मत हाल्न आउने चितवनबाट आउने हो कि काठमाडौँबाट, पोखराबाट वा बेसरबाट कहाँ आउने हो भन्ने कुरा थाहा हुँदैन। त्यसैले जिम्मेवारी बाँडफाँड गरौँ, मतदान केन्द्रित राजनैतिक कार्यक्रम, चुनावी कार्यक्रम लिएर जाउँ। यसले त्यो मतदान केन्द्रमा हाम्रो पोलिटिकल स्ट्याटस के हो, त्यहाँ खस्ने मत कति हो, अहिले करिब 1,37,124 को हाराहारीमा मत छ, त्यो मत बढीमा 80देखि 85 हजारको हाराहारीमा मत खस्छ। अहिले मत विभाजन कसरी जान्छ, यी भएका उम्मेदवारहरूको सम्भावित सम्भावना के हो, कति प्राप्त गर्न सक्छन्, ती कमजोर उम्मेदवारहरूसँगको सहकार्य हाम्रो राजनीतिक रूपमा के हुन सक्छ र हामी कसरी अगाडि बढ्न सक्छौँ। यी यावत चुनावी रणनीति यसरी मासबेसमा बसेर बैठकबाट सम्भव हुँदैन। त्यसैले बन्द कोठाभित्र बन्ने रणनीति नेपाली कङ्ग्रेसले चुनाव जित्न सक्ने एउटा आधार बन्न सक्छ। यो कुरामा कुनै पनि नेता कार्यकर्ताले यसमा चित्त दुखाउन जरुरी छैन। अर्को कुरा, लमजुङको राजनीतिक इतिहासमा साबिकको यो 2 नम्बर क्षेत्रकोले 15 सालमा श्रीकान्त अधिकारी बाले टिकट पाए पछाडि हरिभक्त अधिकारी बुवा, दिलबहादुर घरती दाई, चन्द्रबहादुर कुँवर दाई, कृष्ण कोइराला दाई, भेषबहादुर पौडेल दाई, उहाँहरूले संसदीय चुनाव लड्नु भएको छ। साबिकको यो क्षेत्र नम्बर 2 मा खोला सोथरको साबिकको भोजे गाविसको आदरणीय श्रद्धेय नेता गमप्रसाद गुरुङ दाई पहिलोपटक चुनाव लड्दै हुनुहुन्छ। यो कसैले पनि यसलाई कुनै पनि कलर दिन आवश्यक छैन। एक ढिक्का भएर एकताबद्ध भएर नेपाली कङ्ग्रेसलाई मजबुत गराउने कुरामा लागौँ, रुख चिन्ह मतदान खसाल्ने कुरामा लागौँ। मेरो अर्को अपिल, खोला सोथरका सबै नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेता कार्यकर्तालाई मेरो हार्दिक अपिल, तपाईँहरूले यसपटक पनि खोला सोथरमा मत कम खस्छ भनेर यहाँ टकटकिएर जोगिने बाटो खोज्नु भएको भने मलाई भन्नु केही पनि छैन। होइन भने उम्मेदवारलाई यो सभा, सम्मानित सभामा मलाई जिम्मेवारी दिनुहोस्, एक मतले भए पनि खोला सोथरबाट लिड गराउँछु नेपाली कङ्ग्रेसलाई, म त्यो कमिटमेन्ट गर्छु। राजनीतिक जीवनमा, नेपाली कङ्ग्रेसको राजनीतिक जीवनमा, लमजुङको राजनीतिक इतिहासमा 54को चुनावमा मात्रै खोला सोथरको यो साबिकका गाविसमा एमाले चुनाव जितेको हो। 49को चुनावमा दुईटा गाविसभन्दा चुनाव जितेको छैन, पसगाउँ र त्यो उत्तर कन्या भन्ने। कसरी कमजोर हुन्छ नेपाली कङ्ग्रेस? आदरणीय श्रद्धेय नेता रघुनाथ गुरुङजी चुनाव लड्दै गर्दा 1244 कि त्यस्तै कति मतको मात्रै फरक छ। त्यो भनेको कति हो? 600 मात्रै त तान्यो भने चुनाव हामीले जित्ने अवस्था हो नि, 600 650 जति। त्यसैले त्यो ठाउँमा किल्ला भत्काउनका लागि हामी जो जहाँ हाम्रा नाता पाता इष्टमित्र पार्टी सङ्गठनमा सबै मेहनत गरेर राख्नुपर्छ। त्यहाँ मतले 2022 लिड गरेर अन्तको क्षतिपूर्ति तिर्दै गएर हैरान हुने अवस्थामा होइन यसपटक। यो त्यस्तो हुँदैन, यसपटक लिड गरेर आउनुपर्छ। आदरणीय दाइ, तपाईँ आँट गर्नुहोस्, प्रत्येक दिन प्रत्येक क्षण चुनावी रणनीतिमा साथ दिन्छौँ, लिड गरेर आउनुपर्छ। काङ्ग्रेसले जितेर आउने हो र यो चुनाव जित्ने हो। यो चुनाव जित्नको लागि लमजुङले चुनाव जित्ने र परिणाम ल्याउने र जनताको सेवकको रूपमा सामान्य कुरा अगाडि बढ्ने। त्यसैले कमजोर मानसिकता, कमजोर मनोबलका आधारमा होइन, हामी अत्यन्तै मेहनतका साथ काङ्ग्रेसले चुनाव जित्न सक्ने गरी अगाडि बढ्ने हो।